सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको ब्राउजरमा जानुहोला अथवा गुगल क्रोम अथवा अन्य जे छ त्यसमा गएर ओपन गर्नुहोला। ओपन गरिसकेपछि www.ird.gov.np मा जानुहोला। यति भइसकेपछि तपाईले IRD को अथवा IRD inland revenue डिपार्टमेन्टको हुन्छ, IRD मा क्लिक गर्नुहोला। साथीहरू हेर्नुहोस्, आन्तरिक राजस्व विभाग भन्ने छ, क्लिक गर्नुहोला IRD मा। IRD मा क्लिक गरिसकेपछि हेर्नुहोस् करदाता पोर्टलमा जानुहोला। यता तल हेर्नुहोस् करदाता पोर्टल क्लिक गर्नुहोला। करदाता पोर्टलमा क्लिक गरिसकेपछि तपाईको यस्तो आउँछ हेर्नुहोस् है। त्यसमा चाहिँ के ETDS मा हेर्नुहोला। ETDS मा गइसकेपछि हेर्नुहोस् त्यहाँ खोलिरहेछ, केही समय लाग्छ, तपाईले चाहिँ वेट गर्नुहोला। ल, अब यता खोलिसक्यो। खोलिसकेपछि तपाईले सबैभन्दा पहिला सबमिसन नम्बर लिनुपर्ने हुन्छ। सबमिसन नम्बरका लागि चाहिँ सुरुमा माथिको प्रयोगकर्ताको नाम हेर्नुहोस् माथि, त्यो भनेको चाहिँ तपाईको जुन संस्थाको हो त्यो संस्थाको चाहिँ प्यान नम्बर, त्यसपछि पासवर्ड राख्नुहोला। सकेसम्म युजर नेम र प्यान नम्बर सेम राख्नुहोला, बाँकी आफै आइहाल्छ। तल इमेल राखिदिनु होला, मोबाइल नम्बर राखिदिनु होला, तलपट्टि मोबाइल नम्बर। त्यसो तपाईँले ठेगाना पर्दैन, नराख्दा नि हुन्छ। र भरेको मिति, भाउचर मिति भनेको छ, भाउचर मितिमा चाहिँ नराख्नु होला त्यहाँ चाहिँ है, त्यहाँ पहिलाको हो राख्नुपर्ने, अहिले पर्दैन। अब डेट राख्नु होला, तपाईँले कहिलेको TDS गर्ने हो त्यो डेट राख्नु होला, कहिलेदेखि कति महिनादेखि कति महिनासम्मको। मैले चाहिँ 81 साल वैशाख 1 गतेदेखि असार 30 गतेसम्मको राख्दैछु। तपाईँ पनि राख्नु होला कुन महिनाको हो ठ्याक्कै मिल्ने गरी 30 गतेसम्मको। अब रजिस्टर गर्नुहोस्, तल रजिस्टरमा क्लिक गर्नु होला। सबै मिलिसकेपछि पासवर्ड र लेखिराख्नु होला साथीहरू, नबिर्सिनु होला, पछि पनि चाहिन्छ। रजिस्टर गरिसकेपछि तपाईँको हेर्नु होला सबमिसन नम्बर आउँछ है। अब एकछिन सबमिसन नम्बर माथि हेर्नु होला साथीहरू, सबमिसन नम्बर चाहिँ लेखिराख्नु होला, त्यो पछि चाहिन्छ तपाईँको। त्यसपछि तपाईँले सिधै जानुपर्ने हुन्छ ट्रान्सक्यासन भर्ने भन्ने छ नि तलपट्टि हेर्नु, ट्रान्सक्यासन भर्नेमा क्लिक गर्नु होला। ट्रान्सक्यासनमा क्लिक गर्नु होला। ओके, अब आयो हेर्नुहोस् साथीहरू ट्रान्सक्यासनमा। अब बल्ल हामीले प्यान नम्बर राख्नु होला सुरुमा, स्थायी लेखा नम्बरमा जुन व्यक्तिको हो त्यसको नाम राख्नु होला साथीहरू, आफै आइहाल्छ नाम। अब त्यो भाउचरको चाहिँ कहिले हो, त्यो भाउचरको मिति पोस्ट गरेको अथवा त्यो जम्मा ब्याङ्कमा जम्मा गरेको कुन मिति हो त्यो मिति राख्नु होला है। त्यसमा हेर्नुहोस् हो, त्यसमा चाहिँ तपाईँले भाउचर जम्मा गरेको ब्याङ्कमा अथवा अनलाइनबाट कुन दिन गर्नुभएको थियो त्यही दिनको राखिदिनु होला। त्यसपछि तपाईँले भुक्तानी रकम भनेको स्यालेरी कति हो स्यालेरी राख्नु होला। स्यालेरीको त्यसपछि TDS भनेको ट्याक्स, सामाजिक सुरक्षा कर कति आउँछ त्यसको निकालेर राखिदिनु होला, पहिले तयार पारेर राख्नु होला। त्यसमा जानु होला, तलपट्टि छ साथीहरू, लास्टमा होला सोसियल सेक्युरिटी कर भन्ने हुन्छ, लास्टमा हेर्नु होला है। सोसियल सेक्युरिटी ट्याक्स अन भन्ने छ आर्जनमा एड गर्नु होला। ओके, एड गरिसकेपछि फेरि अर्को व्यक्तिको प्यान नम्बर राख्नु होला माथि, त्यसै गरी प्यान नम्बर फेरि अर्कोको आफै नाम आउँछ प्यान नम्बर राख्ने बित्तिकै। त्यसको तलब कति हो, भुक्तानी भनेको तलब कति भुक्तानी भएको थियो, वा 3 महिनाको अथवा 1 महिनाको भने 1 महिनाको, 3 महिनाको भने 3 महिनाको, कति कति महिनाको तपाईँले चाहिँ गर्दै हुनुहुन्छ त्यसै अनुसार राख्नु होला है। सेम हो, बाँकी त त्यो पनि एड गर्नु होला। फेरि अर्को व्यक्तिको पनि राख्नु होला त्यसै गरी प्यान नम्बर, कतिजना कर्मचारी छ त्यस्तै थोरै छ भने यसरी गर्नु होला, नभयो भने अर्को चाहिँ तपाईँले अर्को मेथड पनि छ, त्यहीँ भएको एउटा फर्म हुन्छ, फर्म भरेर फर्ममा फिलअप गरेर त्यहाँबाट पनि अपलोड गर्न सकिन्छ है साथीहरू। प्यान नम्बर ओके, अर्कोको इन्ट्री गर्नु होला प्यान नम्बर। प्यान नम्बर इन्ट्री गरिसकेपछि यतापट्टि नामको तलपट्टि क्लिक गर्ने बित्तिकै तपाईँको नाम आइहाल्छ मान्छेको, जुन व्यक्तिको प्यान नम्बर हो त्यसको। ओके, ल आयो। डेट सेम एउटै डेट हुन्छ है साथीहरू, विद्यालयको होस् या संस्थाको होस्, कर्मचारी एउटै दिन गरेको हुन्छ पोस्ट, त्यो भएर भुक्तानी रकम भनेको स्यालेरी 3 महिनाको हो भने 3 महिनाको स्यालेरी कति हो, त्यसमा लाग्ने ट्याक्स 1% कति आउँछ निकालेर राख्नु होला। त्यस पनि सबैको एउटै अप्सन हो है। सामाजिक सुरक्षा कर भएको कारणले गर्दाखेरि फेरि एड गर्नु होला। त्यसपछि अर्कोको पनि सेम त्यही गर्नु होला। ध्यान दिएर हेर्नु होला साथीहरू, त्यस्तो हतार गर्नुपर्ने केही छैन। ल सेम हो प्रोसेस है सबैको, एड नगरेर हुँदैन। टिडिएस रकम राख्नु होला भनेको ट्याक्स, सामाजिक सुरक्षा कर कति हो त्यो 3 महिनाको हो कि 1 महिनाको हो। ओके, ल अब छ तपाईँको त्यो पनि एड गर्नु होला। फेरि अर्को व्यक्तिको कति कर्मचारी खोज्छ त्यसै गरी एक एक गरी गर्नु होला। अब साथीहरू तपाईँको बिलमा भएको भाउचरमा भएको रकम र यो रकम बराबरी मिल्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अलिकति बढी गएको भएर कुनै व्यक्तिकोमा चाहिँ मिलाउनु पर्ने हुन्छ। 4512 छ, तर यो चाहिँ अनलाइन ट्याक्स तिर्दाखेरि बढी रकम गएको कारणले गर्दाखेरि 4512 रुपियाँ, तर एक्ज्याक्ट स्यालेरी अनुसार कति आएको थियो हाम्रो ट्याक्स, अब त्यो मिलाउनु पर्यो एउटाकोमा है, जुनसुकैकोमा मिलाए नि हुन्छ। प्लस रकम थप्ने र ट्याक्समा त्यो रकम कति थियो त्यो राख्ने हो। म एकजनाको एडिट गर्छु, आफ्नो स्टाफको एकजनाकोमा थप गरेर मिलाइदिन्छु है। बराबरी मिल्नुपर्ने हुन्छ साथीहरू रकम, बराबरी मिलेन भने तपाईँको हुँदैन है, मिल्दैन, रिकन्साइल्ड हुँदैन। त्यसैले तपाईँहरू मैले माथि रकम चेन्ज गरिरहेको छु, यतापट्टि ट्याक्स पनि रकम पनि ट्याक्स तिर्नु लाग्ने रकम पनि अब बराबरी हेर्नुहोस्। यतापट्टि पनि 4512 रुपियाँ भने चाहिँ त्यहाँ पनि ठिक मिल्यो। अब यतापट्टि पनि भाउचरमा पनि मिलेको कारणले सबमिट अहिले हुँदैन, सबमिट नगर्नु होला, पहिला सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईँ जानु होला। अब भाउचर भर्ने भनेको छ, तपाईँले भाउचर भर्नु होला। जुन भाउचर तपाईँले ब्याङ्कमा तिर्नुभयो त्यो आफै शीर्षक आफै आउँछ। भाउचर नम्बर हेर्नु होला, भाउचर नम्बर राख्नु होला तपाईँकोमा। ब्याङ्कमा तिर्दाखेरिको भाउचर यहाँ हेर्नुहोस्, 65 65 388 छ यहाँ भाउचर नम्बर, त्यो त्यहाँ भाउचर नम्बरमा राख्नु होला। ठिक छ, त्यो रकम हेर्नु होला एकदम ध्यान दिएर। भाउचर नम्बर चाहिँ नबिगारेर राखिदिनु होला, नत्र मिल्दैन। अब ब्याङ्कबाट तिरेको हो कि अनलाइनबाट हो, मैले अनलाइनबाट तिरेर अनलाइन राख्छु, तपाईँ ब्याङ्कबाट हो भने ब्याङ्कबाट राख्नु होला। बाँकी दाखिला मिति भनेको छ, तपाईँले कुन कति गते तिर्नुभएको, मैले असारको 19 गते तिरे भएर त्यो राखिदिन्छु। बाँकी राष्ट्रिय वाणिज्य ब्याङ्क कुन ब्याङ्कबाट तिर्नु भएको थियो, अनलाइन तिरे पनि के सेलेक्ट गर्दाखेरि मैले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट नै तिर्ने गर्छु। त्यसैले चाहिँ यहाँ अब रकम टोटल 4512 रुपियाँ हुन्छ। ल अब यो भयो साथीहरू, यो पनि सेम एड गर्नु होला। एड गरिसकेपछि रिकन्साइल भनेको छ। ल हाम्रो भाउचर पनि भेटाएर त्यहाँ रिकन्साइल भइसक्यो।
अब हामीले बल्ल सबमिट गर्नु पर्यो है साथीहरू। ल यस गरिदिनु होला। सबमिट गरिसकेपछि हाम्रो यताबाट सक्सेसफुल्ली सबमिट भइसकेको छ। अब हामीले जानुपर्ने हुन्छ साथीहरू जेनरलमा गएर हामीले चाहिँ ट्याक्स पेयर लगइन अथवा यहाँ हेरौँ एकचोटि प्रिन्ट प्रिभ्यू पनि गर्न सक्छौँ हामी। प्रिन्ट प्रिभ्यूमा हाम्रो अहिले चाहिँ भेरिफाई भएको छैन, हेर्नुहोस् रेकर्ड रुजु भएको छैन। अब हामीले भेरिफाई गर्नु पर्यो, अनलाइनबाटै भेरिफाई गर्न सकिन्छ। तपाईहरुले ध्यान दिएर भिडियो हेर्नु होला। यसलाई सेभ पनि गर्न सकिन्छ है, डाउनलोड पनि गर्न सकिन्छ। यसरी डाउनलोड गरेर राख्दाखेरि पनि हुन्छ, डाइरेक्ट प्रिन्ट आफ्नै कम्प्युटरमा प्रिन्ट जोइन छ कनेक्ट छ भने प्रिन्ट गर्दाखेरि पनि फरक पर्दैन। यताबाट प्रिन्टमा पिडिएफ सेभ गर्नको लागि पनि हुन्छ, तलपट्टि सेभ गर्नुहोला, लोकेसन राख्नुहोला कुनमा कहाँ सेभ गर्नुहुन्छ। मैले डेस्कटपमा सेभ गरेँ, तपाईहरुले पनि त्यसरी नै गर्नुहोला। ओके, सेभ गर्नुहोला। अब तपाईले जेनरलमा जानुहोला। जेनरलमा गएर चाहिँ ट्याक्स पेयर लगइन लिनुपर्ने हुन्छ, युजर नेम पासवर्ड तपाईले भेरिफाई गर्नको लागि ट्याक्स पेयर लगइनमा जानुहोला। जेनरलमा गइसकेपछि एकचोटि हेर्नुहोला, फेरि जेनरलमा गइसकेपछि जेनरलमा जानुहोला, क्लिक गर्नुहोला, ट्याक्स पेयर लगइन हुन क्रिएटमा जाने हो, ठिक छ। ट्याक्स पेयर लगइनबाट क्रिएट गर्दा नि फरक पर्दैन। ओके, तलपट्टि हेर्नुहोला। अब क्रिएट ट्याक्स पेयर लगइनमा जानुहोला। यो चाहिँ प्यान नम्बर विद्यालयको, जुन विद्यालयको अघि खोल्नु भएको छ त्यही प्यान नम्बर राखिदिनु होला। ओके, अनि त्यो प्यान नम्बर हान्ने बित्तिकै डिटेल सबै आउँछ साथीहरू, त्यहाँ ट्याक्स पेयर नेम सबै इन्टर गर्ने बित्तिकै है। ल हेर्नु होला, विद्यालयको नाम आयो, प्यान युजर नेम त्यहाँ अटोमेटिक प्यान नम्बर नै आएको छ। बाँकी एउटा पासवर्ड युजर नेम राख्नु होला, यताको नाम माथि टिभी राख्नु होला, युजर नेम है, लगइन हेर्नु है। अनि पासवर्ड चाहिँ यता फरक राख्नु होला, पहिलाको जस्तै होइन, सेम होइन, फरक पासवर्ड राख्नु होला, त्यो सधैँ चाहिन्छ। पासवर्ड नबिर्सिने गरी राख्नु होला अथवा लेखेर नोट गरेर राख्नु होला तपाईँले। ओके साथीहरू, यो पासवर्ड भयो, बाँकी सबै आइरहेको छ। मोबाइल नम्बर त्यहीँ, इमेल विद्यालयको इमेल पनि त्यहीँ देखाउँछ, नराख्नु होला। अब क्रिएटमा जानु होला। ल ओटिपी आउँछ साथीहरू मोबाइल नम्बरमा, जुन विद्यालयको बाट खोल्नुभयो त्यो ओटिपी राखेर भेरिफाई गर्नु होला ओटिपी। ओके, ओटिपी पनि भयो। अब तपाईँले फेरि लगइन गर्नु होला, त्यो युजर नेम पासवर्ड राखेर लगइन गरेपछि टिडिएस भेरिफिकेसनमा क्लिक गर्नु होला। टिडिएस भेरिफिकेसन गरेपछि सबमिसन नम्बर अघि सुरुमा लिएको छ त्यो सबमिसन नम्बर यहाँ राख्नु होला साथीहरू, नबिगारेर सेम एकदम पहिला जुन सबमिसन नम्बर थियो त्यही सबमिसन नम्बर राख्नु होला। सुरुमा टिप्नु भनेको थियो त्यही सबमिसन नम्बर। ओके, अब भेरिफाई गर्नु होला साथीहरू। ल सक्सेसफुल्ली भेरिफाइड भयो। अब सबैको प्यान नम्बरमा गयो है, ट्याक्स तिरेको कति कति तिर्नु भएको थियो त्यो सामाजिक सुरक्षा कर तिरेको अथवा जुनसुकै होस् प्यानमा पोस्ट गर्दाखेरि प्यानमा तुरुन्तै जान्छ है साथीहरू। ल यस्तै भिडियो। अब प्रिभ्यू हेर्नुहुन्छ भने पनि हेर्नु होला। अब रुजु भएको चाहिँ फर्म देखाउँछ अघि नै, हेर्नु होला। रेकर्ड रुजु भएको छैन भन्ने देखाएको थियो, अब चाहिँ के देखाउँछ हेरौँ है। यी रेकर्ड रुजु भइसकेको छ भनेर देखाएको छ साथीहरू। यसलाई पनि सेभ गरेर राख्नु होला। प्रिन्ट गरेर प्रिन्ट मार्फत भयो भने भयो, सेभ डाउनलोड गर्दा नि हुन्छ। ओके साथीहरू, यति भएपछि भयो। धन्यवाद साथीहरू। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, वा कुनै समस्या आइपर्यो तपाईहरुले चाहिँ टिडिएस गर्दाखेरि भने कमेन्ट मार्फत मलाई कमेन्ट गर्नुहोला। म इमेल मार्फत तपाईहरुलाई इमेल पठाउनुहोला र इमेल मार्फत तपाईहरुलाई मेरो कन्ट्याक्ट दिन्छु।